कति आनन्द आउँछ। हाम्रो फेरि पनि the Lion of Judah team, worship टिमलाई हामी धन्यवाद दिन्छौँ। अब यस समय हामी ढिलो नगरी हामी विशेष आज हाम्रो वक्ता आउँदै हुनुहुन्छ जागृतिको जग। जागृति किन चाहिन्छ? मानिसको जीवनमा जागृति अति नै आवश्यक भइरहेको छ। जागृति चाहिँ सबैभन्दा इम्पोर्टेन्ट। क्रिस्चियन जीवनको चर्चमा गयो भन्दैमा मात्रै हुँदैन, प्रभु प्रभु भनेर मात्रै हुँदैन, तर जागृति अति नै इम्पोर्टेन्ट चिज भएको छ। अहिलेको समयमा त झन् जागृति प्रत्येक चर्चलाई जागृति चाहिएको छ। जागृति चाहिँ नभइकन हामी पूर्ण क्रिस्चियन हुन सक्दैनौँ, पूर्ण रूपले परमेश्वरको हुन सक्दैनौँ, गाह्रो हुन्छ। त्यही कारणले जागृतिको परिचय, जग परिचय र यसको विशेषताहरू लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर सामुएल खातीज्यू। उहाँलाई म यस समय यो स्टेजमा निम्ताउन चाहन्छु। हामी सबैजनाले जोरदार ताली दिनेछौँ। Welcome.
यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी सबैलाई थाहा छ, अहिले हामीले यो गरेर ल्याएको हाम्रो अभियान हो। अनि यो हाम्रो कुनै पनि सेवकाई नभएर हामीले यसलाई अभियान भन्छौँ। अनि यो अभियान चाहिँ अति नै महत्त्वपूर्ण, अनि यो एउटा समयमा परमेश्वरले हामीलाई यो अभियान दिनुभएको छ। अनि हामी सबैलाई थाहा छ, हामी विश्व इतिहासलाई हामी जब पल्टाउँछौँ, विश्वमा जब हामी हेर्दछौँ भने आजको मण्डली चाहिँ के भइरहेको छ भन्दाखेरि एकदमै चाउरी परेको छ। आजको मण्डली चाहिँ एकदमै आत्मामा सेलाएको छ। आजको मण्डलीमा चाहिँ अनेक किसिमका चाहिँ समस्याहरू आएका हामी देख्दछौँ। यद्यपि हामी सबैले यो कुरालाई महसुस गरे तापनि तर ती कुराहरूबाट हामी सङ्घर्षित भएर हामी गइरहेका छौँ, तर स्वतन्त्र हुन हामी सकेका छैनौँ। अनि यो चाहिँ एउटा विडम्बना, अनि यो चाहिँ हाम्रो लागि एउटा रोगको रूपमा आज देखा परेको हामी सबैलाई थाहा छ। यही अर्थमा हामीले अहिले नेपालको लागि जागृति शिविर भनेर हामीले एउटा अभियान हामीले थालनी गरेका छौँ। अनि यो अभियान चाहिँ एकदमै एउटा साधारण अभियान होइन, यो अभियान चाहिँ हाम्रो एउटा जीवनकालसम्म गर्ने अभियान हो। यद्यपि हामी सबैलाई थाहा छ कि पहिलो जागृति, पहिलो पेन्टिकस्टको दिन जहाँ चाहिँ यरूशलेममा करिब 30 एडीमा चाहिँ त्यहाँ चाहिँ पहिलो परमेश्वरले स्वर्गबाट आत्मा खन्याउनु भएको थियो। हामी सबैलाई थाहा छ, प्रेरित 2 अध्यायमा जब हामी पढ्दछौँ अनि त्यहाँ हामीले यो कुरालाई हामीले महसुस गर्दछौँ। अनि त्यहाँ हामी यो कुरालाई थाहा पाउँछौँ भने त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि जागृति, वास्तविक जागृति परमेश्वरले पवित्र आत्मा चाहिँ स्वर्गबाट उहाँले चाहिँ खन्याउनु भयो। जसरी हामीलाई थाहा छ, हामीले यो बुझ्नुपर्छ। अलिकति म इतिहासलाई दोहोऱ्याउन चाहँदछु, किन आज जागृति चाहिएको छ त? किन आज जागृति प्रति हामी एकदमै गम्भीर हुनुपर्दछ कि जागृति भनेको के हो भन्ने कुरालाई मैले तपाईँको माझमा जस्तै जागृतिको जग भनेको छु, अनि जागृतिको विश्व इतिहास भनौँ न, यसको जागृतिको बारेमा मैले तपाईँलाई भनेको छु भने, अनि जागृतिको विशेषता के हो, यो तिनवटा विषयलाई मैले चाहिँ विशेष गरेर मैले चाहिँ अहिले व्याख्या गर्ने गर्दैछु। त्यो भएको गर्दाखेरि कि म कहाँ थिएँ भन्दाखेरि, यद्यपि आज मण्डली सेलाएको छ, यद्यपि मण्डलीमा आज झैझगडा छ, यद्यपि आज मण्डली विवादित छ, यद्यपि मण्डलीमा चाहिँ अनेक किसिमका चाहिँ समुदाय र सम्प्रदायले गर्दाखेरि मण्डलीलाई, ख्रीष्टको शरीरलाई चाहिँ आज भाग भागमा चाहिँ यसले बाँडेर राखेको छ। तर यसमा सबैभन्दा ठुलो कुरो के हो, यो भनिरहँदाखेरि यहाँहरूलाई कहिले कहिले अमौटो लाग्न सक्छ, कता कता गएर यसले यो मान्छेले कस्तो किसिमको शिक्षा दिँदैछ, कस्तो किसिमको कुरो चाहिँ ल्याइरहेको छ भनेर तपाईँलाई अलिकति खिन्नता लाग्न सक्छ। तर परमेश्वरको राज्यमा हामी हेर्ने हो भने हामी सबैलाई परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको छ। यद्यपि हाम्रो आफ्नो घर पुराना हामी विभिन्न आफ्नो एउटा के भन्छ पृष्ठभूमि आफ्नो ठाउँमा छ, होइन, हाम्रो आफ्नो एउटा परिचय आफ्नो ठाउँमा छ, तर परमेश्वरको दृष्टिमा उहाँले मानिसलाई नार र नारीको रूपमा उहाँले सृष्टि गर्नुभयो र मानिसलाई परमेश्वरले आफ्नो अधिकार दिनुभयो। मानिसलाई परमेश्वरले आफ्नो महिमाको लागि मानिसलाई परमेश्वरले तयारी गर्नुभएको थियो र त्यसैको लागि परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। जसरी हामी उत्पत्तिमा जब हामी हेर्दछौँ, मानिसलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाएर उहाँले आफ्नो मानिस परमेश्वर जस्तै रह्यो र मानिसले परमेश्वरलाई उसले चिन्न सक्यो र मानिस परमेश्वरप्रति ऊ चाहिँ एउटा वफादारी भएर परमेश्वरको महिमा गर्ने उसले कार्यभार र जिम्मेवारी लिएको थियो, जसरी अदनको बगैँचामा जसरी परमेश्वरले बनाउनु भएको थियो मानिसलाई भने। तर कारणवश परमेश्वरको आज्ञालाई मानिसले गम्भीर भएर त्यो आज्ञाप्रति मानिस वफादारी, इमान्दारी र एउटा जिम्मेवारी पूर्ण नभएकोले गर्दाखेरि त्यसले मानिसले के गर्यो? परमेश्वरको आज्ञालाई उसले उल्लङ्घन गर्यो, परमेश्वरको आज्ञालाई उसले मानेन, परमेश्वरको आज्ञामा ऊ चुक्यो। त्यसैले बाइबल धर्मशास्त्र भन्दछ, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको गर्दाखेरि मानिसले परमेश्वरको महिमा देख्नदेखि मानिसले चुक्यो र जब परमेश्वरको महिमामा ऊ चाहिँ वञ्चित भयो, जब परमेश्वरको महिमाबाट ऊ टाढा भयो, तब ऊ के गर्न थाल्यो? ऊ आफैभित्र क्रोधित हुन थाल्यो, ऊ आफैभित्र सङ्घर्षित हुन थाल्यो, ऊ आफैभित्र रिसा हुन थाल्यो, ऊ आफैभित्र उसले चाहिँ आफ्ना सबै पाप अधर्म र उसले सबै कुरालाई चाहिँ उसले आफ्नो जीवनको साथी बनायो र ती कुरालाई मानिसले अँगाल्यो। त्यो कुरालाई मानिसले आफ्नो जीवनको एउटा अंशको रूपमा उसले स्वीकार गर्यो र परमेश्वरको विरुद्धमा उसले पाप गर्यो, परमेश्वरलाई उसले चाहेन, परमेश्वरदेखि ऊ टाढा भाग्यो, परमेश्वरदेखि ऊ लुक्यो, परमेश्वरलाई उसले के गर्यो? घृणा गर्यो र परमेश्वरलाई उसले आफ्नो पिठ्यु फर्कायो र आफ्नो स्वेच्छा अनुसार मानिस चाहिँ आफ्नो कर्ममा ऊ लाग्यो र त्यहाँबाट मानिस पापी ठहर्यो, त्यहाँबाट मानिस परमेश्वरको विरोधी भयो, त्यहाँबाट मानिस परमेश्वरको इच्छालाई उसले चाहिँ इन्कार गर्यो र आज त्यहाँबाट मानिसको आत्मा, आफ्नो उसको आत्मा चाहिँ मर्यो। जसरी हामीलाई थाहा छ एफिसी 2:1 जब हामी हेर्दछौँ, त्यहाँ बाइबल धर्मशास्त्र स्पष्ट भनेको छ। के भनेको छ भन्दाखेरि मानिस अघि आफ्ना पाप र अधर्मले गर्दाखेरि तिमीहरू चाहिँ मरेका थियौ, तर परमेश्वरले आफ्नो आत्मा हालेर तिमीहरूलाई सजीव बनाउनु भयो। परमेश्वरले आफ्नो आत्मा पठाउनु भयो र तिमीहरू सजीव भयो। त्यसको अर्थ के हो भन्दाखेरि पुनः जीवन पायो। या त तिमीहरूको आत्मा मरेको थियो, त्यो आत्मालाई परमेश्वरले आफ्नो पवित्र आत्मा पठाउनु भयो अनि पवित्र आत्माले मरेको आत्मालाई त्यसले चाहिँ त्यो आत्मालाई जगायो अनि उठायो अनि त्यसपछि मानिस चाहिँ जागरुक भयो। हो, त्यो चाहिँ पहिलो शताब्दीको मण्डली यरूशलेममा जब मानिसहरू भेला भएका थिए, जसलाई हामी पेन्टिकस्टको दिन भन्छौँ, त्यहाँबाट जागृतिको इतिहास सुरु हुन्छ। तर त्यो जागृति के भएर गयो? त्यहाँबाट हामी इतिहासमा हेर्ने हो भने जागृति करिब करिब संसारमा 15-16वटा जागृति गएको छ र ती जागृतिलाई भिन्न भिन्नै नामहरू चाहिँ मानिसले नामाकरण हामी त्यो गरेको हामी पाउँदछौँ है। जस्तै पहिलो जागृति के आएको थियो भन्दाखेरि त्यो चाहिँ पेन्टिकस्टको जागृति थियो। पेन्टिकस्टको दिन चाहिँ जस्तै एडी 30 थियो भने अनि त्यसलाई चाहिँ 120 जना प्रभुका चेलाहरूले त्यो जागृतिलाई लिड गरेका थिए, अगुवाई गरेका थिए। 120 जनाले माथिल्लो कोठामा यरूशलेममा उनीहरूले प्रार्थना गरेका थिए अनि परमेश्वरले जसरी भन्नुभएको आज्ञा थियो बाइबल धर्मशास्त्रमा प्रेरित 1:3 जब येशू भौरी उठ्नुभयो तब चेलाहरूसँग उहाँ भोज खानुभयो। भोज खाँदाखेरि उहाँले भन्नुभयो, तिमीलाई पवित्र आत्माको प्रतिज्ञा गरेको छ, तिमीहरू यरूशलेमबाट कतै नजाऊ। अनि त्यसपछि आत्मा आएर उहाँले भन्नुभयो, जब तिमीले पवित्र आत्मा आउनुहुनेछ तब तिमीले शक्ति पाउनेछौ, अनि जब तिमीले शक्ति पाउनेछौ अनि तिमीहरूले मेरो गवाहीको लागि, मेरो महिमाको लागि र मानिसलाई सुसमाचार प्रचार गर्नको लागि यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म तिमीहरू पुग्नेछौ। त्यो चाहिँ पवित्र आत्माको शक्तिले, पवित्र आत्माको अभिषेकले, पवित्र आत्माको प्रेरणाले, पवित्र आत्माको भरपूरीले मात्र यो काम गर्न सक्नेछ। त्यहाँबाट जागृति सुरु भयो। अनि त्यसपछि त्यो जागृतिलाई पत्रुसले 120 जना चेलाहरूले अनि यसलाई चाहिँ अगुवाई गरेका थिए भने अनि दोस्रो जागृति संसारमा के भयो भन्दाखेरि लगभग 1517 चाहिँ के भएको थियो भन्दाखेरि प्रोटेस्टेन्टहरूको बिचमा चाहिँ ठुलो सुधारको लागि रिफर्मेसन, एउटा परिवर्तनको कार्य चाहिँ त्यहाँ चाहिँ सुरु भयो। हामी सबैलाई थाहा छ त्यसलाई चाहिँ मार्टिन लुथर है, कि मार्टिन लुथरले चाहिँ यसलाई चाहिँ यसको चाहिँ अगुवाई गरेका थिए ताकि क्याथोलिकमा है, रोमन क्याथोलिक र प्रोटेस्टेन्टको बिचमा त्यहाँ चाहिँ 1500बाट चाहिँ अन्तर भयो। किनभने पोपहरूले गरेको, क्याथोलिकहरूले गरेका कामहरू चाहिँ बाइबलीय थिएनन्, बाइबलीय विरुद्ध थिए। त्यो भएको हुँदाखेरि मार्टिन लुथरले चाहिँ उनी सुधारवादी थिए अनि उनले चाहिँ अब हामीले चाहिँ सुधार गर्नुपर्छ।
उनीहरूले चाहिँ के गरे भन्दाखेरि क्याथोलिकको विरुद्धमा या बाइबलको विरुद्धमा उनीहरूले काम गरेको गर्दाखेरि उनीहरूले चाहिँ एउटा परमेश्वरको बाइबलीय एउटा सिद्धान्तलाई पछ्याउने भएको गर्दाखेरि उनीहरूले आत्माले भरिए। अनि त्यसपछि उनले चाहिँ इसाई जगतमा, युरोपमा, रोममा, हरेक देशमा चाहिँ उनले चाहिँ रिफर्मेसन ल्याए। रिफर्मेसन भनेको उनले सुधार गर्ने कामहरू गर्न थाले। त्यो चाहिँ उनले 1517मा दोस्रो, त्यतिखेर पनि दोस्रो चाहिँ त्यहाँ चाहिँ रिभाइभल गयो, दोस्रो चाहिँ त्यहाँ जागृति आएको थियो। तेस्रो जागृति लगभग तपाईँ त्यसपछि के भयो भन्दाखेरि त्यसपछि फेरि त्यो सुधारले भएन, फेरि अर्को फेरि उनीहरूले चाहिँ एउटा सुधार गर्ने उनीहरूलाई त्यो समय आयो फेरि। अनि त्यो चाहिँ लगभग तपाईँको 1500 देखि त्यो 1500 भनौँ न एडीमै फेरि त्यो फेरि त्यसलाई चाहिँ दोस्रो सुधारमा फेरि उनीहरूले चाहिँ दोस्रो किसिमको चाहिँ एउटा रिभाइभलको उनीहरूले चाहिँ एउटा आशा गरे अनि दोस्रो रिभाइभल भएको हामी देख्छौँ। अनि यसलाई चाहिँ लिड गर्ने चाहिँ हामीलाई थाहा छ धेरै व्यक्तिहरू हामीले भन्दछौँ कि लोएनडेक भन्ने व्यक्ति अनि वेस्ट फिलिप्सहरू जस्ता अनि हसन जस्ता व्यक्तिहरूले चाहिँ यो कुरालाई चाहिँ उनीहरूले लिएर आए। अनि त्यसपछि तेस्रोमा चौथोमा गएर अनि पछि हामी देख्छौँ अनि क्रिस्चियनहरूको अब होइन, त्यसलाई चाहिँ भन्दा के भन्छ बेबी बुमर होइन। यहाँ चाहिँ के छ भने बेबी बुमर भन्ने न, बुमर भन्ने एउटा संस्था हो, बेबी बुमर भन्ने एउटा समूह हो जसले चाहिँ अब क्रिस्चियनहरूलाई चाहिँ हामी उत्पादन गर्नुपर्दछ, अब उनीहरूलाई हामीले परमेश्वरको वचन सुनाउनु पर्छ अनि उनीहरूलाई चाहिँ हामीले एकदमै राम्रो प्रकारले चाहिँ परमेश्वरमा हुर्काउनु पर्छ। अनि त्यो माझमा अर्को रिभाइभल गयो, त्यो चाहिँ 1965 है, त्यो चाहिँ लगभग 1965 देखि 1971 सालसम्म चाहिँ त्यो चाहिँ रिभाइभल भयो। अनि यसका चाहिँ अगुवाहरू चाहिँ सबै मानिसहरू मिलेर प्रभु यीशुलाई विश्वास गर्ने मानिसहरू मिलेर अनि अस्बेरी जस्ता व्यक्तिहरू अनि एसबेरी भनेको उनी एउटा प्रेसबिटेरियनकै समूहका मानिस थिए। अनि यसरी चाहिँ यो कामहरू गरे। यस्तै कैयौँ अरू कुराहरू पनि हामी देख्छौँ। एउटा इतिहासलाई मैले खोल्दैछु, यहाँले त्यो इतिहासलाई बुझ्नु एकदमै हामी सबैलाई थाहा छ, यो इतिहास हामीले बुझ्न नितान्त हामीलाई आवश्यक छ। किनभने रिभाइभल आज नेपालमा हामीले रिभाइभल त भन्छौँ, जागृति भन्छौँ, तर जागृतिको बुनियाद, जागृतिको जगकै बारे हामीलाई थाहा छैन भने, हामीले जागृतिको अर्थ हामी बुझेनौँ भने हामी त्यो जागृतिमा हामी सहभागी हुन सक्दैनौँ, जागृतिलाई हामीले स्वीकार गर्न सक्दैनौँ, जागृतिको भित्र हामी पस्न सक्दैनौँ। जागृति है, मैले तपाईँलाई भन्दैछु जागृतिको अर्थ अहिले बताउँ, तर जागृति संसारमा गएका इतिहासको कुरा गर्दैछु। त्यसपछि हामीलाई थाहा छ चौथोमा आएर हामीलाई थाहा छ पाँचौँ नम्बरमा आएर चाहिँ हामीलाई यो चाहिँ संसारभरिको दोस्रो विश्वयुद्ध चाहिँ लगभग 1935देखि तपाईँको त्यो चाहिँ होइन हामीलाई थाहा छ 1948मा चाहिँ बन्द रह्यो भनेर हामीलाई थाहा छ कि 1935देखि चाहिँ त्यहाँ चाहिँ के हुन थाल्यो भने विश्वमा चाहिँ लडाइँहरू सुरु हुन थाल्यो। अनि त्यो माझमा पनि के हुन थाल्यो भन्दाखेरि क्रिस्चियन्सहरूले, विश्वासीहरूले चाहिँ विभिन्न लडाइँका मैदानहरूमा पनि सुसमाचार सुनाउने, त्यो मैदानमा पनि प्रार्थना गर्ने, त्यो मैदानमा उनीहरूले आफ्नो जीवनलाई चाहिँ एउटा मृत्युको दाउमा, एउटा बन्दुकको गोलीमा राखेर पनि उनीहरू पछि हटेन, त्यहाँ पनि उनीहरू चाहिँ परमेश्वरको महिमाको लागि उनीहरू निस्के। अनि त्यो ठाउँमा पनि ठुलो जागृति आयो। भनाइ छ दोस्रो विश्वयुद्धमा कैयौँ मानिसहरू, करोडौँ करोड मानिसहरू मर्ने थिए, तर त्यहाँ एउटा ठुलो क्रिस्चियनहरूको प्रार्थना र जागृति कारणले गर्दाखेरि धेरै मानिसको जीवन चाहिँ बाँच्यो, धेरै मानिसको जीवन बाँच्यो। त्यो विश्वयुद्ध चाहिँ लगभग अब तपाईँको लगभग 6-7 वर्षको त्यहाँ के छ भने लगभग भनौँ न अहिले तपाईँलाई थाहा छ, अहिले युक्रेन र रसियाको वार अहिलेसम्म रोकिएको छैन। अहिले कति महिना भइसक्यो, सायद यो वर्षौँ जान्छ। दोस्रो विश्वयुद्ध 1935देखि सुरु भएको थियो, 48मा चाहिँ गरेर त्यो चाहिँ भनौँ 48 समथिङ होइन, 48मा कति रोकिएको थियो होइन, हामीलाई थाहा छ भने हो। यस्तै प्रकारको कुरालाई हामी हेर्छौँ। तर यो युद्ध चाहिँ लामो समयसम्म जाने थियो भनाइ थियो ठुल्ठुला विज्ञहरूको भनाइ। तर क्रिस्चियनहरूको त्यहाँ रिभाइभल, त्यहाँ जागृति गयो। जागृतिले के ल्याउँछ? मानिसलाई अहिंसाहरू ल्याउँछ, जागृतिले मानिसलाई प्रेममा ल्याउँछ, जागृतिले मानिसलाई माया गर्छ, जागृतिले मानिसलाई वास्ता गर्छ, जागृतिले मानिसको लागि प्रार्थना गर्ने बोझ दिन्छ। जब उनले प्रार्थना गर्छ त्यहाँका युद्ध, त्यहाँका भनौँ लडाकु सेनाहरूको लागि, त्यहाँ भएका चाहिँ भनौँ त्यहाँ भएका चाहिँ कप्तानहरूको लागि, त्यो भएको देशका मानिसहरूको लागि, त्यहाँ भएका राजाहरूको लागि, त्यहाँ भएका मन्त्रीहरू अनि त्यहाँ भएका लिडर्सको लागि जब उनीहरूले प्रार्थना गरे, ती मानिसहरूको, ती अगुवाहरूको उनीहरूको मनस्थिति चाहिँ बदलेर गयो। उनीहरूभित्र सहानुभूति, उनीहरूभित्र दया आउन थाल्यो, उनीहरूको जीवन चाहिँ परिवर्तन हुन थाल्यो। अनि त्यहाँबाट के भयो? अनि त्यसपछि एउटा सहमतिमा आए, अब हामीले चाहिँ यो युद्ध रोक्नुपर्छ। मानव जातिलाई मारेर काटेर त्यो किसिमको दयाको भावना, त्यो किसिमको एउटा क्षमा दिने याचनाको भावना थियो उनीहरूमा जाग्यो। किनभने त्यो जागृति पवित्र आत्माको शक्तिले जब त्यो काम भएको थियो, अनि त्यसले चाहिँ अनि त्यहाँ चाहिँ रिभाइभल आयो, त्यहाँ ठुलो जागृति आयो। अनि त्यसले चाहिँ दोस्रो विश्वयुद्ध चाहिँ लामो समयसम्म जान सकेन भनेर विज्ञहरूले भनिरहेका छन्। त्यो भएको हुनाले आज तपाईँहरू मैले बुझ्नुपर्छ। अर्को हामी देख्छौँ यहाँ, अनि यो दोस्रो विश्वयुद्धमा चाहिँ प्रचार गर्ने व्यक्तिहरू चाहिँ ठुल्ठुला जस्तै बिली ग्राम जस्ता व्यक्ति थिए, अनि अर्को व्यक्ति डनक्यान क्याम्बल जस्ता व्यक्ति थिए, जो चाहिँ उनी न्युजिल्यान्ड अनि स्कटल्यान्डमा गएर उनी चाहिँ पछि त्यहाँ उनी त्यहाँ प्रचार गरे। त्यसको बारेमा त्यो अमेरिकन मिसनरीहरू उनी यस्ता यस्ता व्यक्ति चाहिँ ती मानिसहरूको माझमा गएर चाहिँ उनीहरूले प्रचार गरे, उनीहरूले वचन दिए, अनि त्यो व्यक्तिहरूले लिड गरे, ठुलो ठुलो जागृति त्यहाँ गयो। अनि त्यसपछि गएर अर्को पाँचौँ छैटौँमा हामी हेर्छौँ, त्यहाँ भन्छ लेमेन प्रेयर रिभाइभल। यो चाहिँ तपाईँको हामीलाई थाहा छ 1851देखि चाहिँ भनौँ न 1961सम्म चाहिँ यो चाहिँ लेमेन रिभाइभल चाहिँ गएको थियो अमेरिकामा। अनि लेमेन भन्ने एकजना व्यक्ति हुन्, उनी चाहिँ एउटा ठुलो व्यापारी हुन् है। तपाईँलाई थाहा छ 1857मा न्युयोर्कमा है, अमेरिकाको तपाईँलाई थाहा छ अमेरिकाको त्यो सहर चाहिँ आज विश्वको नै आज भनौँ प्रख्यात सहर। अमेरिकामा चाहिँ 50वटा स्टेट छन्, अनि अमेरिकामा चाहिँ कैयौँ 20, 30, 40वटा चाहिँ ठुल्ठुला प्रख्यात सहर छन्। तर त्यो सहर मध्येमा चाहिँ न्युयोर्क चाहिँ एकदमै विश्वको लागि प्रख्यात सहर हो, जस्तै क्यालिफोर्निया पनि हामी भन्छौँ होइन, अब त्यो भने। तर अमेरिकामा चाहिँ एकदमै त्यो अमेरिकाको न्युयोर्क चाहिँ एकदमै ठुलो सहर र एकदमै प्रख्यात सहर हो। अनि त्यहाँ चाहिँ धेरै खानीहरूको, अनि त्यहाँको के भन्छ, अनि त्यहाँ चाहिँ ठुल्ठुलो फ्याक्ट्रीहरूको त्यहाँ चाहिँ के छ, त्यहाँ चाहिँ सेन्टरहरू छ त्यहाँ न्युयोर्कमा। अनि न्युयोर्कमा चाहिँ युरोपबाट मानिसहरू आएका थिए। अठार सय, के भन्छ सन्ताउन्नतिर न्युयोर्कको अवस्था के थियो? त्यहाँका मानिसहरू चाहिँ लडाइँको मैदानमा थिए। त्यहाँका मानिसहरू चाहिँ तपाईँलाई थाहा छ, घोडा गाडी चढेर हिँड्दथे। अनि मानिसहरूको गरिब अवस्था थियो। अनि त्यहाँ चाहिँ कालाहरूलाई पनि त्यहाँ चाहिँ दासत्व गरेको थियो। अनि त्यहाँ चाहिँ कैयौँ अवस्थामा चाहिँ त्यहाँ के हुन्थ्यो भने त्यहाँ चाहिँ धेरै लडाइँहरू हुँदथ्यो। अहिलेको जस्तै अब हामीलाई थाहा छ न्युयोर्कलाई ठुल्ठुलो त्यहाँ विभागमा बाँडेको छ न्युयोर्कमा, जस्तै क्विन्स एरिया भन्छ, अर्को गएर मेनहाटन एरिया भन्छ, अनि अर्को चाहिँ बोर्टल्यान्ड एरिया भन्छ। अनि त्यता भने त्यहाँ चाहिँ ठुलो एरियाहरू छ, त्यहाँ धेरै हिंसा हुने, धेरै के भन्छ अहिले पनि अहिले त्यहाँ न्युयोर्कमा धेरै हत्या हुने, धेरै चाहिँ क्राइम हुने ठाउँ पनि त्यहाँ छ है। तर त्यो अवस्थामा परमेश्वरले जब त्यहाँ चाहिँ लेमेनले चाहिँ प्रार्थना गर्न सुरु गरे, त्यो अवस्थामा मानिसहरू पहिलो रातमा 8-10 जना आएका थिए, र त्यहाँबाट बढ्दै गएर तपाईँको त्यहाँ 60-70 हजारजना मानिसहरूले त्यहाँ चाहिँ त्यो प्रार्थना सभामा मानिसहरू जम्मा भए पवित्र आत्माको शक्तिले है। त्यसपछि गएर अर्को ठुलो यहाँ भन्छ जेनरल अवेकनिङ है, जेनरल अवेकनिङ रिभाइभल अमेरिकामा। त्यसपछि गएर तपाईँको यो चाहिँ तपाईँको है 1840मा गयो। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि चार्ल्स फिनी जस्ता व्यक्ति, अनि अर्को गएर तपाईँको हावर्ड जस्ता, जोनाथन एडवर्ड जस्ता व्यक्ति, त्यहाँबाट चाहिँ जर्ज वेड जस्ता व्यक्तिहरू, यस्ता ठुल्ठुला प्रभुका दासहरूले के गरे, त्यहाँ गएर चाहिँ परमेश्वरको सुसमाचार लिएर गए, पवित्र आत्माको सेवकाई गरे। उनीहरूको जीवनबाट मानिसहरूको जीवनमा आगो गएको, लिटरली करेन्ट गएको भन्दछ त्यहाँ होइन। भने यस्तो प्रकारको चाहिँ जागृति उनीहरूको जीवनमा गयो। मानिसहरूले घुँडा टेके, मानिसहरूले प्रस्ताव गरे। यहाँसम्म भनेको छ कि मानिसहरू त्यो कैदीहरू जेलखाना पनि खाली भयो भन्छ। जेलखानाको ढोका खुल्यो, सबै जेलानीहरू आएर, अधर्मीहरू आएर, क्राइमरहरू आएर चाहिँ प्रभुलाई घुँडा टेकेर उनीहरूले आफ्नो जीवन दिए, अनि जेल पनि खाली भएको थियो भनेको छ। इतिहासले, रिभाइभलको इतिहासले, जागृतिको इतिहासले। त्यसपछि गएर अर्को दोस्रो चाहिँ ठुलो, त्यसपछि गएर अर्को दोस्रो ठुलो अवेकनिङ या भनौँ आत्मामा जाग्ने चाहिँ रिभाइभल आयो। अनि त्यतिखेर 1810मा अनि क्यान रेज भन्नेले ल्याए अमेरिकामा होइन। र यस्तै प्रकारले अनि त्यसपछि गएर यस्तै हुँदै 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 बढ्दै बढ्दै गयो। अनि त्यसपछि गएर अर्को वेल्समा, इङ्ल्यान्डमा है, हामीलाई थाहा छ इङ्ल्यान्डका व्यक्तिहरू है, इङ्ल्यान्डमा भएका व्यक्तिहरू जस्तै है ब्याप्टिस्टका व्यक्ति जो चाहिँ चार्ल्स स्पर्जन, कतिलाई तपाईँ थियोलोजी पढ्नुभएको तपाईँलाई थाहा होला।
चार्ल्स स्पर्जन जस्ता व्यक्ति भए, अर्को जोन क्याल्भिन, जोन वेस्ली अनि जर्ज वेस्ली, यस्ता ठुल्ठुला व्यक्तिहरू, यी व्यक्तिहरूले पनि पवित्र आत्माको उनीहरूले अभिषेक पाए। जब त्योभन्दा अगाडि प्रायर टु that हामीलाई थाहा छ कि जो चाहिँ एभन रबर्ट्स, जो थिए, उनी चाहिँ एउटा वेल्सको, इङ्ल्यान्डको एउटा गाउँमा, वेल्स सिटीमा उनले चाहिँ प्रार्थना गर्न जब सुरु गरे, अनि प्रार्थना गर्न सुरु गरेपछि उनभित्र चाहिँ एक प्रकारको के खिन्नता भएको थियो भन्दाखेरि, उनी चाहिँ एउटा एङ्ग्लिकन चर्चमा एउटा विश्वास गरेका व्यक्ति थिए, तर पनि उनीभित्र चाहिँ शान्ति थिएन, आनन्द थिएन, आशिष थिएन। उनलाई चाहिँ एउटा खिन्नता थियो जीवनमा। उनलाई चाहिँ जहिले पनि आफ्नो जीवनको एउटा पस्ताउ हुन्थ्यो। आफ्नो जीवनमा उनले के भनौँ, मैले पाप गरेको छु, मेरो जीवनमा म चाहिँ एउटा एक प्रकारको एउटा रित्तो मानिस भएको छु, मेरो प्रार्थना परमेश्वरको अगाडि स्वीकार्य भएको छ छैन, त्यो कुरामा एकदमै अन्यलता थिए। यस्ता कैयौँ कुरा। यद्यपि उनी मण्डली जान्थे, उनका बुबा आमा पनि क्रिस्चियन थिए अनि सबै थिए, र पनि त्यो अवस्था पनि उनीभित्र चाहिँ यस्ता प्रश्नले उनलाई सताइरहेको थियो। यो प्रश्नले उनलाई चाहिँ एकदमै सुत्न दिँदैन थियो। यो प्रश्नले उनलाई शान्ति हुन दिँदैन थियो। यो प्रश्नले उनको जीवनमा चाहिँ अशान्ति, अशान्ति, अशान्ति मात्रै ल्याउँदथ्यो। अनि जब उनले प्रार्थना गरे एक रात, उनलाई रातभरि चाहिँ प्रार्थनामा बस्दाखेरि उनको अनुहारमा, शिरमा चाहिँ एकदमै ज्योति, पवित्र आत्माको ज्योति उनले पाए। अनि पवित्र आत्मा उनलाई चाहिँ उठाए, जगाए। अनि उनी जब उठे, जागे, अनि उनलाई भने त जा, गो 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 भन्ने आवाज आयो। उनले भन्छन्, अनि उनी त्यहाँबाट निस्के। अनि निस्केर कहाँ? चर्चमा जा भने। अनि चर्च त लक हुन्थ्यो, त्यहाँ चाहिँ सन्डे मात्रै खुल्ने, अरू दिन खुल्दैन थियो। अनि त्यो चर्चमा गएर पास्टरलाई पर्मिसन दिए। पास्टरलाई भने, "Pastor, can I have a key of the church? I wanna pray because God spoke to my heart that He wants something to show my life. Can you give me the key of the church?" अनि पास्टरले भने, "No, I have to talk to board members. I will not allow you." है त, पास्टरले म तिमीलाई जान दिन सक्दिनँ, किन मैले चाहिँ कुरा गर्नुपर्छ। अनि त्यसपछि उसले अनि त्यो हप्तालाई सन्डे उनले पर्खी बसे। अनि सन्डे भएपछि उनी चर्चमा गए। अनि ऊ भित्र चर्चमा पनि प्रार्थना गर्दाखेरि पनि उनको हात काम्ने, खुट्टा काम्ने, एकदमै अप्ठ्यारो हुने, मानिसहरू वरिपरि भए तापनि उनलाई एकदमै गाह्रो हुन्थ्यो, किन त्यो आत्माले उसलाई छोकेको छ, आत्माले, पवित्र आत्माले उसलाई जगाएको छ त, गो गो, जा जा, अघि बढ, अघि बढ भनेर। अनि त्यसपछि जब प्रार्थना गरिसकेपछि अनि चर्चको चाबी अनि उसलाई चाहिँ नाइट प्रेयरको लागि अनि चर्चमा चाहिँ अनुमति दियो। अनि चर्च खुलिदियो। अनि जब उनी नाइट प्रेयरमा, जब रात्रि प्रार्थनामा जब उनी साबित भए, प्रार्थना गर्न गए, त्यसपछि परमेश्वरले उनलाई देखाउनु भयो, अब तैँले यो सडकमा जा, मानिसहरूलाई बोला, प्रार्थनाको लागि तिनीहरूलाई निमन्त्रण दे। अनि उनी गए, मानिसलाई भने, "Hey guys, come on, we have a night, come on, you don't have to like, come, come, come" भनेर उनले चाहिँ भन्दै गए। अनि उनले कराउँदै गए, तर पाँचजना मान्छे मात्रै फर्केर आए। पाँचजना मान्छे मात्रै आए प्रार्थना निस्के। अनि प्रार्थना गरे उनीहरू पाँचजनाले प्रार्थना गरे, प्रार्थना। त्यो पाँचजनाले प्रार्थना जब सुरु गरे, उनीहरू रातभरि घुँडा टेकेर प्रस्ताव गरेर पवित्र आत्माले उनीहरू हरेकलाई अभिषेक गर्नुभयो। उनीहरूमा हरेकमा जागृतिको आत्मा आयो। अनि उनीहरू प्रार्थना प्रस्ताव, प्रार्थना प्रस्ताव परमेश्वरको वचनमा। अनि परमेश्वर उनीहरूलाई अर्को स्तरमा लानुभयो। परमेश्वर उनीहरूलाई उठाउनु भयो। परमेश्वरले उनीहरूलाई चाहिँ अब भनौँ जगमा बसेको त्यो महसुस गराउने, उनीहरूले त्यो महसुस गरेर उनीहरू चाहिँ माथि तरिएको, तरिएको भन्छ नि, पानीमा हामी जान्छौँ, बारीमा पानीमा बस्दा तरिन्छ नि माथि, त्यो महसुस उनीहरूले गरे। अनि त्यसपछि भोलिपल्ट उनीहरूले गएर आफन्तहरूलाई सबैलाई भने, आओ हामी प्रार्थनामा जाउँ, let's go for pray because there was a great revival brought into our church उनीहरूले भने। अनि मानिसहरूलाई भने। अनि त्यो नाइटमा, अर्को नाइटमा कैयौँ मानिस आए। अनि त्यहाँ भनाइ छ, 13,000 मानिसहरूले एक रातमा घुँडा टेकेर जीवन दिए। हालेलुया। त्यो चर्च यति पेक भयो भनेको छ, यति पेक भयो। पास्टरले कहिले पनि त्यो कुरा इमेजिनेसन गर्न सकेन। अनि पास्टरले पश्चाताप गर्यो। एङ्ग्लिकन पास्टर थियो, पवित्र आत्मा जागृतिलाई मानेको थिएन। अनि उसले त्यो देखेपछि उसले पश्चाताप गर्यो। अनि त्यसपछि ऊ पनि त्यो मुभमेन्टमा लाग्यो। आज प्रिय हो, आज एभन रबर्ट्सको जस्तै अनुभव आज हरेकमा छ। त्यसपछि अमेरिकामा गयो रिभाइभल, हरेक विश्वमा गयो। अनि आज त्यसपछि के हुँदै गयो इतिहासमा हामी हेर्दै जाँदाखेरि त्यसपछि रिभाइभल छरिएर गयो। अनि त्यसपछि हेबटिस रिभाइभल, हेबटिस आइल्यान्ड रिभाइभल भन्छ अर्को।
अनि त्यो चाहिँ एकदमै रमाइलो कुरो छ। हेबर्टिस भन्ने एउटा स्कटल्यान्डको एउटा देश, एउटा प्रान्त हो, जुन प्रान्तमा चाहिँ ठुलो आइल्यान्ड, आइल्यान्ड भनेको एउटा समुद्र टापुमा भएको त्यहाँ चाहिँ एउटा गाउँ थियो। त्यो गाउँमा चाहिँ दुईजना होइन, पेनी र क्रिस्टिना, पेनी अनि क्रिस्टिना दुईवटा महिलाहरू रहेछन्, दिदी बहिनी। अनि पेनी चाहिँ 85-86 वर्षको अन्धी थिए। त्यसपछि गएर क्रिस्टिना चाहिँ उनी चाहिँ 82 वर्षको, उनको चाहिँ के थियो भने घुँडाको समस्या थियो है, घुँडाको समस्या, बातको समस्या थियो। अनि उनलाई चाहिँ एकदम गाह्रो हुन्थ्यो, घुँडा टेकेर प्रार्थना गर्न हिँड्नु गाह्रो हुन्थ्यो। अनि ती दुईवटा ग्रानीहरू, दुईवटा बुढीहरूले प्रार्थना गरिरहे, प्रार्थना गरेर भने, God send the Holy Spirit fire in the island of Scotland, Hebrides, है, रिभर साइड। अनि उनीहरूले प्रार्थना गरे, प्रार्थना गरे, प्रार्थना गरे। नभन्दा एकजना जवान मानिसले प्रभुलाई एक्सेप्ट गर्यो। जवान मानिसले आएर उसले भन्यो, म मेरो जीवन प्रभुलाई दिन चाहन्छु, मेरो जीवन प्रभुलाई दिन चाहन्छु। अनि उसले आफ्नो जीवन प्रभुलाई दियो। अनि त्यसपछि अनि त्यो चाहिँ डोनाल्ड, मिस्टर डोनाल्डले चाहिँ प्रभुलाई आफ्नो जीवन दियो। अनि त्यसपछि के भयो थाहा छ? त्यो उसले आफ्नो जीवन दिइसकेपछि त्यसपछि अनि अरू मानिसहरू आउन थाले, अरू मानिसहरू आउन थाले। अनि त्यो चाहिँ लगभग तपाईँको त्यो ठाउँमा चाहिँ 1949को कथा भन्दैछु मैले, 1949को कथा यो चाहिँ है, रिभाइभलको कथा चाहिँ के भन्छ, हेबर्टिस आइल्यान्डमा चाहिँ 1949मा चाहिँ त्यहाँ के गयो त, त्यहाँ चाहिँ ठुलो रिभाइभल गयो। दुईवटा ग्रानी, दुईवटा वृद्ध भएका आमा हजुरआमाले प्रार्थना गरेर अनि एकजना जवान व्यक्तिले प्रभुलाई चिन्यो, लगभग 22-23 वर्षको व्यक्तिले प्रभुलाई चिन्यो। अनि त्यो व्यक्तिले चिनेपछि त्यो व्यक्ति चाहिँ सहर सहरमा अनि गाउँ गाउँमा हिँड्न थाल्यो, प्रचार गर्न थाल्यो। अनि त्यसपछि के भयो, अनि मानिसहरू फेरि, अनि मानिसहरू पनि के हुन थाले, त्यहाँबाट फेरि मानिसहरू आउन थाले। अनि त्यहाँ बढ्दै गयो, बढ्दै गयो। अनि राम्रो कुरो के भन्दाखेरि यो हुँदै जाँदाखेरि त्यहाँ चाहिँ डोनाल्डबाट ऊ त्यो बिहा भयो अनि उसको नानी जन्मियो। अनि त्यो मध्येको एकजना चाहिँ उसको छोरी जसको नाम चाहिँ मेरिन, अनि मेरिन चाहिँ भनौँ न डोनाल्डबाट के भन्छ मेरिनको त्यो बाल। त्यसपछि उनी के भन्छ पछि मेरिन चाहिँ कहाँ गयो त, अमेरिका गयो। अमेरिकामा त बसाइ सरेर गए। अनि मेरिन अमेरिका गएपछि अनि उनले चाहिँ त्यहाँ गएर एकजना जवान मानिससँग उनको विवाह हुन्छ। अनि विवाह भएपछि है फ्रेड, उसको नाम चाहिँ, अर्को व्यक्तिको नाम चाहिँ फ्रेड। अनि फ्रेड र मेरिनमा चाहिँ 5जना नानीहरू हुँदछन्, 5जना छोरा अनि छोरी, अनि छोरी 2जना अनि छोरा 3 भाइ। अनि कान्छो छोरो जब जन्मियो, कान्छो छोरो जन्मेपछि अनि मेरिनलाई याद आयो। अनि उनले के भन्यो भने यो हाम्रो हेबर्टिस आइल्यान्डमा गएको रिभाइभलबाट प्रभुलाई चिनेको व्यक्तिको नाम डोनाल्ड थियो। अनि उनले आफ्नो कान्छो छोराको नाम चाहिँ डोनाल्ड राख्यो है, मेरिनले आफ्नो कान्छो छोराको नाम चाहिँ डोनाल्ड राखिन्। अनि राखेपछि अनि उनको ग्रानीले त्यो मेरिन जस अमेरिका जाँदाखेरि उनले चाहिँ आफ्नो बाइबल दिएको थियो। त्यो बाइबल पढेर चाहिँ के भएको थियो भने हेबर्टिस आइल्यान्डमा चाहिँ रिभाइभल आएको थियो। अनि त्यो चाहिँ उन्नाइस सय के भन्छ 49मा, 50मा जब त्यहाँ रिभाइभल आयो, त्यो बाइबल पढेर अनि त्यो अन्धी र अनि त्यो भनौँ न बाथरोग भएका त्यो बुढा बुढीहरूले चाहिँ त्यो बाइबल लिइरहेको थिए। अनि उनले के उनको आफ्नो नातिनीलाई उनले त्यो बाइबल दिइन्। अनि उनले भनिन्, take this Bible with you, take. अनि जब त्यो बाइबल लिएर अमेरिका पुगिन् अनि तब उनको विवाह भयो, नानी जन्म्यो। त्यसपछि गएर उनको कान्छी छोरो जन्म्यो। अनि कान्छी छोरो जन्म्यो अनि उनले चाहिँ मेरीले चाहिँ उसलाई चाहिँ डोनाल्ड उनको नाम राखिन्, डोनाल्ड है। मेरिन र फ्रेडबाट जन्मेको कान्छी छोरो डोनाल्ड। अनि अमेरिकाको 45औं राष्ट्रपति को थियो? को थियो अमेरिकाको 45औं राष्ट्रपति को थियो? योभन्दा अगाडिको राष्ट्रपति को थियो? बाइडेनभन्दा अगाडि को थियो? Donald Trump. याद गर्नुहोस्, डोनाल्ड ट्रम्पलाई परमेश्वरको एउटा जागृतिको झिल्का र जागृति उसले जो बाइबल पढेको थियो त्यो भएर परमेश्वरलाई चुन्नु भएको थियो। अनि डोनाल्ड ट्रम्प जब अमेरिकाको 45औं राष्ट्रपति भएको थियो, अमेरिकामा उसले ठुलो सुधार ल्याउन खोजिरहेको थियो, ठुलो जागृति ल्याउन खोजिरहेको थियो। तर कारणवश दुष्टले त्यो जागृतिलाई के गरिदियो? रोकिदियो। कारणवश दुष्टले त्यो जागृति रोकिदियो र डोनाल्ड ट्रम्पलाई 4 वर्षपछि उसलाई चाहिँ के गरे, उसलाई चाहिँ उसको भनौँ राष्ट्रपतिको इलेक्सनमा ऊ चाहिँ हार्नु पर्यो कारणवश। तर परमेश्वरले उनलाई जागृतिको बाइबल उनले पढेको गर्दाखेरि परमेश्वरको निगाह अझै पनि छ। हेर्नुहोस्, अमेरिकामा जागृति आउने, अमेरिकामा परमेश्वरको आशिष भएको त्यतिकै देश छैन। परमेश्वरले धेरै आशिष दिनुभएको छ। यो साँचो कथा तपाईँले खोज्नुहोस्, यो साँचो कथा। आज मैले यहाँ किन यो कथा ल्याउँदैछु भन्दाखेरि हामी सबैलाई थाहा हुनुपर्दछ, नेपालमा जब 1707मा जब मिसनरीहरू यो ठाउँमा आएका थिए, उनीहरू चाहिँ युरोपबाट, उनीहरू चाहिँ पोर्चुगीहरू अनि उनीहरू चाहिँ युरोपियनहरू अनि उनीहरू चाहिँ आएका थिए नेपालमा, इन्डियामा आए, इन्डियाबाट नेपाल पसे, नेपालमा आएर काठमाडौँमा आए, काठमाडौँ आएर उनीहरूले यो अहिलेको क्याथोलिक छ जुन कार्पेल्स अनि यो जुन छ उतापट्टि उनीहरूले चर्च बनाएको छ, जाउँदाखेरि उतापट्टि दिएर हेर्नुहोस् त धोबीघाटको यतापट्टि त्यो चर्चको स्थापना उनीहरूले गरे मिसनरीहरूले आएर त्यतिखेर क्याथोलिकहरूले। त्यसपछि उनीहरूले कहाँ गए त भक्तपुरमा भाटगाउँ, जहाँ चाहिँ रञ्जित मल्ल चाहिँ त्यहाँको राजा थियो त्यतिखेर, जहाँ कि नेपाल चाहिँ एकीकरण भएको थिएन, नेपाल चाहिँ जहाँ चाहिँ विभाजित विभिन्न राज्यमा विभाजित थियो। इतिहास हामीले पढ्नुपर्छ, इतिहास थाहा पाउनुपर्छ। हामी क्रिस्चियनहरूलाई आज इतिहास थाहा छैन, त्यो भएर हामी अन्यलमा छौँ है। त्यतिखेर यहाँ रञ्जित मल्लले त्यो भक्तपुरमा भाटगाउँमा चाहिँ सुसमाचार सुनाउनुको लागि मिसनरीलाई बोलाएका थिए। अनि मिसनरीलाई उनले विभिन्न शिक्षादेखि लिएर हस्पिटल विभिन्न कामहरू गर्नुको लागि उनले अनुमति पुरा दिएका थिए। अनि त्यसरी नै पृथ्वी नारायण शाहले पनि उता गोर्खामा पनि त्यही प्रकारले अनि यसरी यो देशमा विभिन्न ठाउँ ठाउँमा चाहिँ अनुमति दिएको थियो। अनि मिसनरी धेरै आएका थिए। तर कारणवश पछि गएर के भयो भन्दाखेरि लगभग तपाईँको 1768मा चाहिँ यहाँ के 58मा चाहिँ एउटा ठुलो भेलीमा चाहिँ ठुलो चाहिँ हैजाको चाहिँ हैजा फैलियो। अनि हैजा फैलेपछि के लगायो भने उनीहरूलाई दोष लगाइयो। के भन्यो भन्दाखेरि यो चाहिँ क्रिस्चियनहरूले चाहिँ विष दिए, क्रिस्चियनले चाहिँ नराम्रो चाहिँ भनौँ न दोषी पदार्थ ल्याएर यो मानिसहरू खुवाएर यिनीहरूले मारे भनेर 20,000 मानिसहरू मरे। अनि त्यो आरोप लगाएर के भयो भन्दाखेरि पृथ्वी नारायण शाहले 58 अनि 59तिर चाहिँ के हुँदै थियो भन्दाखेरि नेपालको एकीकरणको अभियान उनले थालेका थिए। है, यो चाहिँ मैले एडीको कुरा गर्दैछु है, तपाईँलाई यो विक्रम सम्वतको कुरा होइन फेरि है। अनि त्यतिखेर अनि त्यो भएपछि के भयो भन्दाखेरि अनि उनी चाहिँ त्यसपछि उनले त्यो कुरालाई चाहिँ एकदमै ताठो भएर सुनिरहेका थिए, बुझिरहेका थिए। अनि जब उनले यो कुरा थाहा पाए तब उनले मिसनरीहरूलाई मात्रै भनेको छैन, त्यहाँ इतिहास के भन्छ भने 60 परिवार नेवारी परिवार लगायत मिसनरीहरूलाई उनले नेपालबाट उनले लखिदिए। अनि उनीहरू कहाँ गयो भन्दाखेरि बिहारको बोर्डरमा रक्सौलतिर गएर अनि उनीहरू त्यहाँ गएर फेरि डङ्कन हस्पिटल र उनीहरूले त्यहाँ चाहिँ गएर उनीहरूले आफ्नो स्टेसन अर्को खडा गरे, त्यहाँ बसिरहे उनीहरू। त्यसपछि के भनेछ भन्दाखेरि उन्नाइस सय के भन्छ 1707देखि 1779सम्म चाहिँ त्यो ब्रेड चाहिँ के भन्ने त्यसपछि चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ सुसमाचार प्रचार गरेर लगभग 46 वर्ष उनीहरूले यस नेपालमा क्याथोलिकहरूले सुसमाचार प्रचार गरेर विभिन्न काम गरेको इतिहास छ 46 वर्ष। त्यसपछि उनीहरू त्यहाँबाट बन्द भयो। अनि उन्चालिस के भन्छ उनासीदेखि लिएर तपाईँको 4150सम्म चाहिँ के भयो नेपालमा सुसमाचारको ठप्प बनायो। लगभग 200 वर्ष भनेको छ। बाइबलमा हामी 400 वर्ष चाहिँ कालो के भन्छ वर्ष भनेर हामी पढ्छौँ भने अनि यहाँ पनि हामी देख्छौँ 200 वर्ष चाहिँ नेपालमा पनि सुसमाचारको कालो वर्षको रूपमा चाहिँ खडा भयो, स्थापना भयो। र त्यसरी चाहिँ 200 वर्ष सुसमाचार चाहिँ प्रवेश गर्न पाएन र कसैलाई पनि त्यो भन्न पाएन। त्यसपछि के भयो 200 वर्षपछि 50 वर्षपछि 51 सालमा चाहिँ के भन्यो त्यहाँबाट फेरि चाहिँ त्रिभुवन शाह चाहिँ आए। त्रिभुवन शाह आएपछि त्यहाँ प्रचण्ड कुरा हुँदै गयो। अनि त्रिभुवन शाहले चाहिँ मिसनरीलाई नेपालमा चाहिँ उनले भित्राउन थाले। अनि त्यसपछि फेरि मिसनरी उनीसँग आए। अनि यसरी सुसमाचार त्यो क्रममा फेरि प्रोटेस्टेन्टहरू दार्जिलिङबाट रक्सौलबाट बसेर, जस्तै हामीलाई थाहा छ डेभिड मुखिया उनको परिवार उनीहरू चाहिँ पोखरातिर उनीहरू प्रवेश गरे। पोखरामा प्रवेश गरेर उनीहरू रामघाट स्थितिमा गएर त्यहाँ चाहिँ उनीहरूले के गरे सुसमाचार प्रचार उनीहरूले त्यो मण्डली स्थापना गरे। त्यसपछि गएर फेरि काठमाडौँमा तिरबहादुर देवान काठमाडौँ आए, भक्तपुरमा गए, भक्तपुरमा बसेर सुसमाचार प्रचार गरे। त्यसपछि गएर पुतले सडकमा अनि विभिन्न ठाउँमा चाहिँ मण्डली स्थापना भएको एउटा मण्डली इतिहासमा तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ होइन, हाम्रो यहाँ सरहरू हुनुहुन्छ। जस मैले एउटा रफमा भन्दैछु, मैले एउटा हिन्ट्स मात्रै दिँदैछु तपाईँहरूलाई भने किन भन्दाखेरि इतिहासलाई किन हामीले हेर्दैछौँ भन्दाखेरि त्यो समयदेखि अहिले हेऱ्यो भने 72 वर्ष भयो नेपालमा इसाईको प्रवेश गरेको, 72 वर्ष भएको छ है। 72 वर्षलाई तपाईँ पर्ने हो। तर आज के भएको छ? आज एउटा बिचमा बढेको थियो तर बिचमा फेरि घटेर आएको छ। 15 वर्षको इतिहास अहिले हेर्नुहोस्, नेपालको 15 वर्षको इतिहास यता हेर्नुहोस्, 15 वर्षपछि नेपालमा क्रिस्चियनहरूको लगभग तपाईँको 25देखि 30% को चाहिँ भनौँ हरेक चर्चहरूमा चाहिँ त्यो रेसियोमा चाहिँ आज विश्वासीको घट्दो अवस्था छ, घट्दो अवस्था छ। तपाईँले अध्ययन गर्नुहोस्, यो अध्ययनले निकालेको कुरा हो। घट्दो अवस्था। पाटन जस्तो चर्चहरूमा पनि आज धेरै विश्वासीहरू घटेर आएका छन्। ज्ञानेश्वर चर्चमा पनि धेरै विश्वासीको सङ्ख्या घटेर गइरहेको छ। हरेक मण्डलीमा हेर्नुहोस्, पहिलाको रफ्तारमा, पहिलाको रेसियोमा हेर्ने भने आज मण्डलीमा विश्वासीको सङ्ख्या घट्दो। किन भन्दाखेरि किन घटेको छ त? आज हामीले त्यसको बारेमा केही सोचेका छौँ? किन मण्डलीमा सङ्ख्या घटेको छ? किन विश्वासीहरू एक्सपायर भएका छन्? किन विश्वासीहरू आज मण्डलीमा आएका छैनन्? किन विश्वासी मण्डलीमा आउन मन गर्दैन? आज यसको बारेमा हामीले सोचेका छौँ? आज सोचेका छैनौँ। मण्डलीमा के छ? आज भाइबन्धु छ। मण्डलीमा के छ? नाता गोता वाद छ। मण्डलीमा के छ? आज विभाजन छ। मण्डलीमा के छ? आज झगडा छ। मण्डलीमा के छ? आज तिक्तता छ। बुझ्नुभयो? मण्डलीमा के छ? आज समूहगत, आज फुट गुटबन्दी छ। अनि त्यो भएको हुँदाखेरि आज मण्डली टुक्रेर गइरहेको छ, मण्डलीमा झगडा आएको छ, मण्डलीमा हरेक समस्या, दुष्ट आत्माले आज समस्या लिएर आएको छ मण्डलीमा। अनि आज मण्डलीलाई आत्मिकी जीवनमा, आत्मिकी एउटा इन्भाइरोमेन्टमा, आत्मिकी वातावरणमा आज मण्डलीलाई दुष्टले आज न्यातेको छ, आज अठ्याएको छ। अनि आज मण्डली त्यहाँबाट स्वतन्त्र हुन सकेको छैन, स्वतन्त्र हुन सकेको छैन, हैन? आज मण्डली स्ट्याग्नेटिङ, आज मण्डली चाहिँ एकदमै निस्सासिएको छ, आत्मिक जीवनमा निस्सासिएको छ। अनि त्यो भएर आज मण्डलीले आज परमेश्वरको त्यो अर्को स्पिरिचुअल एउटा रेम्समा, स्पिरिचुअल एउटा वातावरणमा मण्डलीले त्यो तहलाई, त्यो प्रकारको एउटा उसलाई एउटा मण्डली त्यसले नाग्न सकेको छैन, नाग्न सकेको छैन प्रिय। अनि त्यही भएर आज मण्डली घट्दो अवस्था छ, त्यही भएर आज मण्डलीमा झगडा छ, त्यही भएर आज मण्डलीमा रोग छ, त्यही भएर आज मण्डली चाहिँ आत्मिकी आज सुस्ता मनस्थिति अवस्थामा आज मण्डली आज रहिरहेको छ। याद गर्नुहोस्, ख्रीष्टको प्रेम आज सेलाएको छ, ख्रीष्टको प्रेम आज सेलाएको छ। त्यही भएर आज हामीले बुझ्नुपर्ने, जान्नुपर्ने कुराहरू के छ? रिभाइभल आजको मण्डलीको आजको आवश्यकता हो। रिभाइभलको विकल्प अरू केही पनि छैन, जागृति विकल्प केही पनि छैन। हुन त मान्छेले हामीले हेर्छौँ, अध्ययन गर्छौँ। आज हामी अध्ययन परमेश्वरको वचनलाई हामीले अध्ययन गर्नुपर्दछ, परमेश्वरको वचनको अध्ययनमा हामी गहिरिनु पर्दछ। किन वचन चाहिँ के हो भन्दाखेरि यो एउटा प्रेरणा हो। वचन चाहिँ के हो? वचनमा जीवन छ। वचनमा के छ? एउटा वचनमा के छ भन्दाखेरि एउटा विजय छ, शक्ति छ, प्रेरणा छ, हौसला छ, सबै कुरा छ वचनमा। वचनमा हामी जब गहिरो छौँ त्यो वचनले के गर्छ? हामीलाई प्रेरणादायक बनाउँछ, हाम्रो जीवनमा रूपान्तर ल्याउँछ, हाम्रो जीवनलाई त्यसले शक्ति बल दिँदछ, हाम्रो स्वेच्छा बल हामीले पाउँदछौँ पवित्र आत्माको जब हामी अभिषेक पाउँदछौँ। त्यो भएको हुँदाखेरि अभिषेक चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। चार्ल्स स्पर्जनले उनले भनेका छन् जागृति के हो उनको डिफिनेसनमा उनले के भन्छ भने जागृति भनेको के भन्दाखेरि फेरि पुनः जीवित हुनु हो। किनभने अघि एकपल्ट त्यो व्यक्ति मरेको थियो, अघि एकपल्ट उसको परमेश्वरसँगको अवस्था बिग्रेको थियो, तर उसले फेरि पुनः त्यसलाई हासिल गर्नु हो, हैन उनको। अनि अर्को के भन्छ भने ऊ भित्र भएको आत्माको दियो धिप धिप भएको थियो, त्यो आत्माको दियो धिप धिप भएर अन्धकारमा ऊ निम्न लागेको व्यक्ति फेरि पुनः अन्धकारमा चम्कनु हो, है, पुनः अन्धकारमा चम्कनु। चार्ल्स स्पर्जनले उनले त्यो प्रकारले व्याख्या गरेका छन्। अनि अर्को व्यक्तिले उनले के भन्छ भन्दाखेरि जागृति भनेको हामी आत्मामा जीवित हुनु हो, किन हामी मरेका छौँ। जागृति भनेको हामी जीवनमा फेरि पुनः पछि हामी पुनः जीवनमा आउनु हो, फर्कनु हो, हैन, जीवनमा फर्कनु। त्यो भएर अब हामीले के अवस्था छ, हामी कसरी मर्यौँ त, हैन? जसरी यूहन्ना 8:32 हामी हेर्छौँ, जब येशूले भन्नुभयो तिमीले सत्य चिन, सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। अनि यहुदीहरूले के त्यसको रिएक्सन के गरे, प्रतिक्रिया के भन्यो भने यहुदीहरूले किन हामी कसको चाहिँ दासत्वमा भयौँ त, हामी त अनि प्रभुले भन्नुहुन्छ त्यस कारण यदि तिमीले सत्यलाई चिनेको भए तिमीले कहिले पनि असत्य कुरा गर्ने थिएन। आमेन। सत्यले मानिसलाई स्वतन्त्र गर्छ, सत्यले मानिसलाई प्रेरणा दिन्छ, सत्यले मानिसलाई सही मार्गदर्शन गर्छ। प्रिय हो, सत्यले। त्यो भएको हुँदाखेरि आज हाम्रो अवस्था चाहिँ के छ भन्दाखेरि आज हाम्रो आत्मिक जीवनको अवस्था चाहिँ एकदमै कमजोर छ। यद्यपि हामीलाई कहिले कहिले होइन, हामी एकदमै थकान हुन्छौँ, हामीलाई कहिले प्रार्थना गर्न मन लाग्दैन, कहिले कहिले प्रभुको वचन हामीलाई बोल्न मन लाग्दैन, हामी कहिले कहिले सुसमाचार प्रचार गर्न जान मन लाग्दैन, हामी एकदमै थकान भएका हुन्छौँ, हामी भित्र खिन्नता आउँछ, हामी भित्र यस्तो एन्जाइटी हुन्छ, यस्तो चिन्ता फिक्रीले हामीलाई सताउँछ, हामी के गरौँ कसो गरौँ ए भन्ने एक प्रकारको चाहिँ हामी के भन्छ एउटा बिन्दास भन्छ नि, एक प्रकारको हामी आफ्नै प्रकारको उसमा चाहिँ हामी आफैमा चाहिँ एउटा मौन हुन्छ। परमेश्वरको त्यो एउटा पवित्र आत्मा, परमेश्वरको अगुवाईदेखि हामी बाहिर हुन्छौँ। अनि हाम्रो अलस्य, हाम्रो जीवनमा अलस्य आउँछ, हाम्रो जीवनमा एउटा रित्तोपन हामीले त्यो फिलिङ गरेको हुन्छ, केही पनि छैन वास्तवमा, एम्प्टिनेस हो। हामी यो अवस्थामा कहिलेकाहीँ हामी पुगिरहेका हुन्छौँ। त्यो अवस्थामा पुग्दाखेरि हामीलाई के भन्छ, एउटा अङ्ग्रेजी शब्द के छ भने बर्न आउट भन्छ। बर्न आउट, हामी काम गर्दा गर्दा हामीसँग भएको जस्तै गाडी हामी चलाउँछौँ, गाडीमा हामी जब पेट्रोल हाल्छौँ, डिजल हाल्छौँ भने त्यो पेट्रोल डिजल हुँदा त्यो गाडी कुदै कुदै गर्छ। जब त्यो पेट्रोल डिजल सिद्धियो भने त्यो गाडी स्टप हुन्छ, त्यो गाडी अब केही पनि छैन, त्यो गाडी कुद्न सक्दैन, एकदमै जहाँ सिद्धियो त्यहीँनिर त्यो रोकिन्छ। हामी पनि जब बर्नआउट हुन्छौँ, जब हामी भित्र भएका सबै कुरा सिद्धिन्छ नि, उमङ्ग, जोस, वचन सबै कुरोले हामी भरेका, त्यो सबै कुरा सिद्धिएपछि हामी एक ठाउँमा स्टप हुन्छ, हामी स्टेसनमा हामी बस्छौँ अनि हामी कहीँ पनि अघि बढ्न मन लाग्दैन। त्यो अवस्था जब हामी पुग्छौँ, त्यो अवस्थामा हामीलाई फेरि पुनः हाम्रो जीवनको ताजापन हामीलाई चाहिन्छ। आमेन। अनि त्यही भएर हामी किन रिफ्रेसिङ लागि जानु पर्यो। अब हामी कुनै सेमिनारमा जाउँ, कुनै कन्फरेन्समा जाउँ, कुनै हामी रिफ्रेस के भन्छ गर्न जाउँ अब भन्ने किसिमको हामीलाई फेरि हामी त्यो खोज्छौँ। त्यसको अर्थ के भन्दाखेरि त्यो कुरोले तपाईँ मेरो जीवनमा के ल्याउन चाहन्छ भने हामीलाई एक प्रकारको ताजापन, हामी ताजापन हुनुपर्छ। हाम्रो एउटा के भन्छ हाम्रो जीवनमा रिन्युअल, हाम्रो जीवनमा एउटा ताजापन चाहिँ त्यसलाई चाहिँ हामीले नवीकरण गरिरहनुपर्छ, नवीकरण गरिरहनुपर्छ। एकपल्ट भएपछि त्यतिले हामी सधैँ हाम्रो जीवन आजीवनसम्म हामी त्यसलाई के गर्न सक्दैनौँ, धान्न सक्दैनौँ। त्यसलाई हामी आजीवनसम्म हामी धान्न सक्दैनौँ। त्यसलाई नवीकरणमा हामी लानुपर्छ। जब हामी नवीकरण गर्छौँ त्यो कुराले हाम्रो जीवनमा के ल्याउँछ, एउटा खुसियाली ल्याउँछ, ताजापन ल्याउँछ। अनि त्यसले तपाईँ र मलाई चाहिँ एउटा जहिले पनि प्रभुमा बलियो भएर प्रभुको महिमाको लागि